83 सालमा कुन कुन महिनाको कुन कुन गते चाहिँ विवाहको लगनहरू छ भनेर यहाँलाई म जानकारी दिन गइरहेको छु। र 83 सालमा चाहिँ ग्रहको प्रभावले गर्दा कुन महिनामा चाहिँ विवाह गर्न मिल्दैन अर्थात् साइत छैन भनेर पनि यहाँलाई म जानकारी दिनेछु। मेरो हातमा चाहिँ अहिले सूर्य पञ्चाङ्गको पात्रो छ, सूर्य पञ्चाङ्गको पात्रो। र अब यसपालि 83 सालमा चाहिँ अधिक मास छ जेठ महिनामा विवाहको लगन छैन र अन्य पनि यहाँ कुन कुन महिनामा छैन म यहाँलाई जानकारी दिन गइरहेको छु। यहाँले भिडियो हेरिसकेपछि भिडियोलाई एक सेयर गरेर सबैलाई जानकारी दिनुहोला। यहाँले एक सेयर गर्नुभयो भने यहाँको वालमा बस्छ र हजुरको फेसबुकमा हुनुभएको साथीहरूले पनि सबैले चाहिँ जानकारी लिनुहुनेछ। त्यस कारणले गर्दाखेरि भिडियो हेरिसकेपछि यहाँले एक सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अब सर्वप्रथम त वैशाखको कुरा गर्ने हो भने वैशाखको 7 गते छ, त्यसै गरेर 8 गते छ, 22 गते, 23 गते, 24 गते, 25 गते, 30 गते र अन्तिम 31 गते छ विवाहको लगन। त्यसै गरेर जेठ महिनामा चाहिँ यसपालि विवाहको लगन छैन। अधिक मास भएका कारणले गर्दाखेरि जेठको 3 गतेदेखि लगेर असारको 1 गतेसम्म चाहिँ अधिक मास छ र यो कारणले गर्दाखेरि चाहिँ अब रुद्री अग्निहरू पनि जुर्दैन, शुभ कार्यहरू त्यति राम्रो छैन र त्यसमा चाहिँ विवाहको लगन पनि यसपालि जेठमा छैन। असार महिनामा चाहिँ पहिलो 9 गते छ, त्यसै गरेर 13 गते, 14 गते छ, 15 गते पनि छ, 17 गते पनि छ, 18 गते पनि छ, त्यसै गरेर 23 गते पनि छ। र असारदेखि उता लगेर मङ्सिर महिनामा छ, मङ्सिर महिनाको नि पहिलो लगन 9 गते छ, त्यसै गरेर 10 गते पनि छ, 16 गते छ, 17 गते, 19 गते, 24 गते, 25 गते र अन्तिम 26 गते छ। र त्यसै गरेर माघ महिनामा चाहिँ पहिलो लगन 4 गते छ, त्यसै गरेर 12 गते, 15 गते, 19 गते, 20 गते अनि 27 गते छ। र त्यसै गरेर अर्को अब फागुन महिनामा छ 3 गते छ, 4 गते छ, 11 गते छ, 12 गते छ, 15 गते, 16 गते, 17 गते, 18 गते, 20, 25, 26 अनि 30 गते पनि छ फागुन महिनामा। मैले यहाँलाई चाहिँ 2083 सालमा कुन कुन महिनामा चाहिँ विवाहको लगन छ भनेर यहाँलाई जानकारी दिएँ। र यो सबै विवाहको लगनमा चाहिँ सबैजनाले विवाह गर्न हुन्छ भन्ने होइन, यो चाहिँ विवाह गर्न मिल्ने लगन हो। तर यो लगन यो दिन पनि कसैले मिल्छ भने कसैले मिल्दैन। त्यो चाहिँ कसरी हेर्ने त भन्दा आफ्नो राशि नक्षत्रबाट, आफ्नो जन्म कुण्डलीबाट हेर्नुपर्छ। र यहाँले चाहिँ ज्योतिषी गुरुलाई देखाएर आफ्नो चाहिँ कुन महिनामा र कुन दिनमा चाहिँ विवाह गर्न हुन्छ भनेर यहाँले जानकारी लिएर मात्रै विवाह गर्नुपर्ने हुन्छ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला।